उहाँलाई भव्य स्वागत गरिदिनु हुन, ताली बजाएर स्वागत गरिदिन विनम्र अनुरोध गर्दछु।
ए विस्तारवादीलाई मुर्दाबाद भन्नु छ, मधेसी भन्छ माओवादी बन्नु छ,
हेलो, आजको यो पूर्व पश्चिम हुलाकी लोकमार्गमा आधारित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर जिल्लामा आयोजित यस आजको विशाल जनसभामा प्रमुख अतिथिको सिंहासन गरिदिनु हुन म जनयुद्धका supreme commander, Nepal communist party माओवादीका अध्यक्ष, जनगणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, गणतन्त्रका पिता कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिको सिंहासन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका उपाध्यक्ष कमरेड अग्नि प्रसाद सापकोटालाई अतिथिको सिंहासन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका उपाध्यक्ष कमरेड कृष्णबहादुर महरालाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका उपाध्यक्ष एवं पूर्व राष्ट्रपति उपराष्ट्रपति कमरेड नन्दकिशोर पुन पासाङलाई अतिथिको सिंहासन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका महासचिव कमरेड देवप्रसाद गुरुङलाई म अतिथिको सिंहासन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष कमरेडका स्वकीय सचिव कमरेड गोविन्द आचार्यलाई म अतिथिको सिंहासन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वकीय सचिव कमरेड केन्द्रीय सदस्य, पार्टी केन्द्रीय सदस्य गङ्गा दाहाललाई पनि म अतिथिको सिंहासन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित भएका सम्पूर्ण केन्द्रीय सदस्य कमरेडहरू, प्रदेशका अध्यक्ष कमरेड, उपाध्यक्ष
र केन्द्रका महासचिव, सचिव, सम्पूर्ण अतिथिगणहरू र प्रदेशका अध्यक्ष, उपाध्यक्षहरू र एवं सम्पूर्ण श्रद्धेय कमरेडलाई हामीले आज पुष्पकमल दाहाल प्रचण्डलाई यो नवलपुर जिल्लामा हामीले अतिथिको रूपमा स्वीकार्न पाउँदा हामी अत्यन्तै खुसी छौँ र हामीले हाम्रो खुसीको सीमा रहेको छैन। त्यसकारणले अब हामी पक्कै पनि हाम्रो यो 2084मा अवश्य पनि हामीले यो नवलपुर जिल्ला एवं विशेष गरी यो कावासोती नगरपालिका भनेको यो जिल्लाकै विशेष नगरपालिका भएको कारणले पनि हामीले चाहिँ यस नगरपालिकाबाट केही कुराहरू हामीले अगाडि बढाउनु पर्ने परिस्थितिहरू रहेको छ र रहेको थियो र अब हुन्छ भन्ने हामीले एक किसिमको विश्वासहरू गरेका छौँ। र मैले के भन्न चाहन्छु भने आज हामीले यो देशमा यदि साँच्ची नै यदि हामीले आत्मसात गरेर कुरा गर्ने हो र सोच्ने हो भने यदि हाम्रो यो देशमा हाम्रो श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजन्मिएको भए आज यो देशको आमूल परिवर्तन हुने थिएन। किनकि धावा बन्नेहरू हिँडिरहेका छन्। हामीले खबरदार गर्न चाहन्छौँ, यही नवलपुर जिल्लाबाट खबरदार संहिताको विरोध गर्न पाइने छैन। र त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने पुष्पकमल दाहाल प्रचण्डलाई जुन जन्म दिने आमालाई आज मैले नवलपुर जिल्लाको यो मञ्चबाट सलट गर्न चाहन्छु र म सम्झिन चाहन्छु।
रोममाया विश्वकर्मा, रामचन्द्र शर्मा, टिकाबहादुर विक, अस्मिता लुवागुन, देवकुमार, टेकबहादुर विक, गीता कुमारी विश्वकर्मा, मनबहादुर चौधरी।
गोर्खाबाट दलित मुक्ति मोर्चा कमान्ड इन्चार्ज दिलबहादुर सेन्चुरी अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। Ward number 4 Rambahadur Pariyar, Sangita Bik, Sushma Pariyar. Ward number 6 प्रवेश गर्ने साथीहरू सबै गिरी। वार्ड नम्बर 3 बाट प्रवेश गर्ने साथीहरू उपस्थित भइदिनु म अनुरोध गर्दछु है, नाम भनिसकेको छु मैले। वर्तमान अवस्थामा राज्य सत्तामा भएका दलाल पुँजीवादको बोलबाला भएको अवस्थामा राज्यलाई समाजवाद उन्मुखतिर लैजाने विषयवस्तु, राष्ट्रियकरण या निजीकरण भन्ने विषयवस्तुको ठुलो लडाइँ जुन चलिरहेको छ, स्वास्थ्य, शिक्षा लगायत।
पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठ, पूर्व सभामुख तथा पार्टी केन्द्रका उपाध्यक्ष कमरेड कृष्ण बहादुर महरा, पूर्व सभामुख तथा पार्टी केन्द्रका उपाध्यक्ष कमरेड अग्नि प्रसाद सापकोटा, पूर्व उपराष्ट्रपति तथा पार्टी केन्द्रका उपाध्यक्ष कमरेड नन्दकिशोर पुन पासाङ, पार्टी केन्द्रका महासचिव कमरेड देवप्रसाद गुरुङ लगायत केन्द्रीय समितिका हामी अहिले हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आज नवलपुर जिल्लाको यो कावासोतीमा आइपुगेका छौँ र यो कार्यक्रम सकेपछि हामी फेरि नवलपरासी बर्दघाट आजै बेलुका पुग्नु पर्नेछ र त्यहाँ पनि यो अभियान निरन्तर अगाडि बढ्दैछ। हामी यो अभियानमा किन आयौँ भन्ने कुरा सायद तपाईहरुले केही हदसम्म थाहा पाइसक्नु भएकै होला। हाम्रो पार्टी केन्द्रको बैठकमा गम्भीर ढङ्गले देशको राजनीतिक परिस्थितिबारे समीक्षा गरियो। हाम्रो पार्टीकै समग्र विकास क्रमबारे पनि समीक्षा गरियो र हामीले एउटा के निष्कर्ष निकाल्यौँ भने हामीले हाम्रो विचारलाई, हाम्रो राजनैतिक मुद्दालाई, हाम्रो उत्पीडित वर्ग समुदायसँगको सम्बन्धलाई जति दह्रो बनाएर लानुपर्ने हो, यो बीचमा केही कमी भयो भन्ने निष्कर्ष हामीले निकाल्यौँ र हामी हाम्रै विचारमा, हाम्रै राजनीतिक मुद्दामा, हाम्रै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष निकाले अनुसार हामीले यो अभियान चलाउने घोषणा गरेका हौँ र यो अभियान झापाबाट सुरु भयो र आज नवलपुर आइपुगेको छ र क्रमशः परासी, रूपन्देही, कपिलवस्तु हुँदै बाँके बर्दियाको हामीले अस्ति नै सकिसकेका छौँ र सिधै हामी कैलाली कञ्चनपुरमा पुगेपछि यो तराई मधेस जागरण अभियान हुलाकी मार्ग केन्द्रित अभियानको समापन हुन्छ कञ्चनपुरमा पुगेपछि र हाम्रो पार्टी केन्द्रको निर्णय अनुसार त्यसपछि हामी मध्य पहाडी लोकमार्गमा केन्द्रित भएर फेरि पहाडमा यो अभियान सञ्चालन गर्नेछौँ। र यसो गर्नुको हाम्रो उद्देश्य हामी यो देशका उत्पीडित वर्ग, मजदुरहरू, किसानहरूसँगको पार्टीको सम्बन्धलाई फेरि एकचोटि सुदृढ गर्नु, बलियो मधेसी, थारू, मुस्लिम लगायत महिला, दलित सबैसँगको सम्बन्धलाई पनि अझ बलियो बनाउनु छ र देशमा एउटा नयाँ राष्ट्रिय एकताको वातावरण बनाउनु छ। त्यो उद्देश्यबाट प्रेरित भएर नै हामीले यो अभियान सुरु गरेका छौँ र यहाँसम्म आइपुगेका छौँ। हिजो बेलुकादेखि आज बिहानदेखि अहिलेसम्म नवलपुरमा विभिन्न प्रकृतिका कार्यक्रमहरू भए। हामीले जनताका कुराहरू सुन्यौं, मजदुर किसानका समस्याहरू पनि सुन्यौं, बुद्धिजीवीहरूका समस्या पनि सुनेका छौं। हामीले थारू समुदायका कुरा पनि सुन्यौं र मलाई एउटा खुसी र गर्व के लागेको छ भने नवलपुरमा आएपछि पूर्व जनमुक्ति सेनाको सिँगै टिम बिहान गैँडाकोटमा हामी सँगै मर्निङ वाकमा पनि पूर्व जनमुक्ति सेनाको ब्यानर सहित त्यस्तो ज्याकेट सहित उहाँहरू सहभागी हुनुभयो र यहाँसम्म पनि उहाँहरूको उपस्थिति महत्त्वपूर्ण रह्यो। त्यसै गरी अहिले भर्खरै हामीले नवलपुरका तमाम शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूसँग पनि भेटघाट गर्यौं, उहाँहरूका पीडा मर्का सुन्यौं। हाम्रो सरकारले यस बीचमा गरेका राम्रा कामहरू र गर्न बाँकी रहेका कामहरूबारे पनि उहाँहरूलाई बतायौं र अनि पत्रकारसँग भेटघाटपछि हामी यो सभामा तपाईहरूको अगाडि उपस्थित भएका छौँ। आदरणीय जनसमुदाय, मैले नवलपुर जिल्लाको बारेमा कुरा गर्दै गर्दा यहाँ इतिहासदेखि नै हामीसँग सम्बन्धित थुप्रै कुराहरू छन्। एउटा त मैले आज कावासातीमा यहाँ डन्डाको नजिकै, त्रिभुवन टारको नजिकै यो सभा भइराखेको छ। मैले 2029 सालमा यहाँ त्रिभुवन टारको जनता माध्यमिक विद्यालयमा 6 महिना मैले शिक्षकको काम गरेको थिएँ र त्यति बेला यहाँको जनतासँग, यहाँको थारू समुदायसँग अझ मुख्य रूपमा राम्रो सम्बन्ध कायम गर्ने अवसर पनि भयो र मेरो लागि त्यो यस क्षेत्रका जनताका समस्या बुझ्ने अवसर पनि भएको थियो। भने मैले राजनीतिमा सम्पूर्ण रूपले आफूलाई होम्ने काम गरेपछि पहिलो जिल्ला नवलपुर जिल्ला नै थियो जहाँ मैले काम गरेको थिएँ र त्यति बेला गैँडाकोटदेखि दुम्कीबाससम्म विभिन्न समयमा भूमिगत रूपले पञ्चायतकालमा, निरङ्कुश पञ्चायती तानाशाहीको कालमा मैले धेरै गाउँमा धेरै किसिमले जनतासँग सम्पर्क गरेको छु र त्यस किसिमको एउटा ऐतिहासिक सम्बन्ध पनि मसँग नवलपुरको जोडिएको छ। र अहिले फेरि अभियानको सुरुवात पनि नवलपुरमा 2082 सुरु हुने बित्तिकै 2082 साल वैशाख 1 गते नै नवलपुर जिल्ला हामी प्रवेश गरियो र मैले प्रवेश गर्दा आयोजित स्वागत कार्यक्रममा जनतालाई सम्बोधन गर्दै मैले नववर्षको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा सबैको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको शुभकामना पनि व्यक्त गरेको छु। आज पनि यो सभा मार्फत नवलपुरका सम्पूर्ण जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु र म के आशा गर्छु भने यो वर्ष पोहोरको भन्दा राम्रो हुनेछ। देशमा राजनैतिक स्थायित्वको दृष्टिकोणले पनि र विकास निर्माण र समृद्धिको दृष्टिकोणले पनि यो वर्ष राम्रो हुनेछ भनेर हामी आशा अपेक्षा गरेका छौँ र हामी सबैले त्यसको निम्ति आफ्नो ठाउँबाट योगदान गर्न पनि जरुरी छ। मैले आज लामो व्याख्या भन्दा पनि तपाईहरूलाई थाहा भएकै कुरा हो, हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा केही नयाँ रेकर्डहरू बनाउने संकल्प गरेका थियौँ। मैले प्रधानमन्त्रीको रूपमा र हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री र गृहमन्त्री भएको बेलामा हामीले भ्रष्टाचार विरोधी एउटा अभियान सुरु गर्यौं। तपाईहरूलाई सबैलाई थाहा छ। त्यो भ्रष्टाचार विरोधी अभियानमा राजनीतिक दलका ठुल्ठुला नेताहरू जो भ्रष्टाचारमा संलग्न भएको देखियो तिनीहरूका विरुद्ध, भूमाफिया, राज्यको जमिन व्यक्तिको नाममा बनाउने भूमाफियाहरूका विरुद्ध, तमाम बिचौलियाहरू रातारात करोडौंपति बन्ने सबै जाली फटाहरूका विरुद्ध र तराई मधेसमा मिटर ब्याज पीडितहरूका पक्षमा नागरिकता नपाएर चाहिँ उद्वेलित भएका लाखौं युवाहरूलाई नागरिकता दिने वातावरण बनाउन, अर्थात् सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा थुप्रै कामहरू हामीले सकारात्मक ढङ्गले यो राष्ट्रको पक्ष र जनताको पक्षमा सुरु गरेका थियौँ। यहाँहरूलाई थाहा छ, यही अवधिमा हामीले शहीद बेपत्ता परिवारका निम्ति पनि केही सन्तोषको खबर बनाउने निर्णय गर्यौं। पहिलो पटक जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गरियो र बेपत्ता योद्धाहरूलाई पनि राज्यले सम्मान गर्ने निर्णय गरियो। त्यसैगरी यो पटक सबै हाम्रा शहीद बेपत्ता योद्धा परिवारको निम्ति अर्को सन्तोषको खबर हामीले के भनेका छौँ भने 6-8 वर्षदेखि लट्किएर बसेको सत्य निरूपण र बेपत्ता छानबिनसँग सम्बन्धित विधेयक यो पटक राजनीतिक सहमति, मेरै नेतृत्वमा राजनीतिक सहमतिको वातावरण बनाइयो, कार्यदल बनाइयो, सहमति भयो र दुवै सदनबाट त्यो पारित पनि भयो, राष्ट्रपतिबाट अनुमोदन पनि भयो र अब सत्य निरूपण र बेपत्तासँग सम्बन्धित थुप्रै जिज्ञासाहरू, प्रश्नहरू जो हाम्रा शहीद परिवार र बेपत्ता योद्धा परिवारका मनमा थिए तिनलाई पनि यो पटक हामीले सम्बोधन गर्यौं। अब सिफारिस समितिले आयोगको सिफारिस गरिसकेपछि छिटै नै सबै शहीद बेपत्ता योद्धाहरूलाई राज्यको तर्फबाट सम्मान गर्ने ढोका खुल्नेछ, त्यस काम पनि राज्यको तर्फबाट हुनेछ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा राज्यको तर्फबाट सबै शहीद बेपत्ता योद्धा परिवारहरूलाई राहत र परिपूरण दिने, क्षतिपूर्तिको रूपमा राज्यले दिने भन्ने कुरा पनि ऐनमा व्यवस्था गरिएको छ। आज मैले नवलपुर जिल्लाको कावासाेतीमा तपाईहरू र तपाईहरू मार्फत जिल्लाभरिका सम्पूर्ण जनसमुदायलाई यो खबर सुनाउन पाउँदा विशेष खुसीको महसुस भएको छ। त्यसै गरी हामीले यो पटक विकास निर्माण र समृद्धिका थुप्रै कामहरू अगाडि बढाउने जमर्को गर्यौं। यहाँहरूलाई थाहा छ, हामीले बजेट बनाउँदा या नीति कार्यक्रम बनाउँदा कृषिलाई उच्च प्राथमिकतामा दिएर उत्पादन र उत्पादकत्व वृद्धिको कुरालाई, सिँचाइ र मलबिउको व्यवस्थाको कुरालाई, आधुनिक प्रविधि प्रयोग गरेर उत्पादन वृद्धि गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेका छौँ भने हामी अहिलेको युग विज्ञान र प्रविधिको युग छ, त्यसकारण IT sector डिजिटलाइजेसनको युगमा आइटीलाई लिडिङ सेक्टरको रूपमा भूमिका दिने गरी बजेटमा पनि व्यवस्था गरियो र नीति कार्यक्रममा पनि व्यवस्था गरियो। यो आफैमा हामी सबै नेपाली मजदुर किसानका लागि, सबै उत्पीडित वर्ग समुदायको लागि खुसीको कुरा हो। हामीले त्यसै गरी हाम्रा छिमेकी हिन्दुस्तान र चाइनासँग मेरो कार्यकालमा असाध्यै राम्रो सन्तुलित सम्बन्ध विकास भयो। थुप्रै महत्त्वपूर्ण र ऐतिहासिक निर्णयहरू पनि समझदारी पत्रमा हस्ताक्षर पनि भए। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा चाहे त्यो संयुक्त राष्ट्र सङ्घको कुरा गरौँ या जलवायु परिवर्तनको कुरा गरौँ या खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनको कुरा गरौँ, हामीले नेपाल र नेपालीको पक्षमा र त्यति बेला नेपाल 47 देशको अध्यक्षको भूमिकामा थियो र मैले 47 देशको अध्यक्षको नाताले पनि ती सबै गरिब देशहरूका समस्याहरूलाई राष्ट्रसङ्घमा राख्ने र नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई उठाउने काम भएको थियो। यसरी भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारीहरू, बिचौलिया र दलालहरू मिलेर हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। मलाई लाग्छ यहाँहरूले त्यो कुरा थाहा पाइराख्नु भएको छ। मैले अन्तिम पटक विश्वासको मत लिँदा भनेको थिएँ, तिमीहरूले बडो गलत तरिकाले संविधान मिचेर रातको अँध्यारोमा छलछाम र जालझेलको तरिकाले षड्यन्त्र गरेर संख्याको बलमा हामीलाई सरकारबाट बाहिर पुर्याउने काम गरेका छौँ। तर हामी अब फेरि एकचोटि नेपालका सबै मजदुर किसानहरू, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम सबै समुदायसँग एकाकार भएर तिनीहरूका विरुद्ध फेरि लडाईँ लड्न सदनमा आउनेछौँ भनेर मैले भनेको थिएँ। म तपाईहरुलाई अपिल गर्न चाहन्छु, हामी त्यही उद्देश्यका निम्ति जनतासँग गहिरो सम्बन्ध बनाएर भ्रष्टाचारीहरूका विरुद्ध फेरि लडाईँ लड्ने, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा लड्ने उद्देश्यले हामी यो अभियानमा छौँ। म तपाई नवलपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाई हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने यो देशबाट भ्रष्टाचारीहरूलाई निर्मूल गर्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ, देशमा विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ। त्यही अपिल तपाईहरूसँग गर्न हामी झापादेखि कञ्चनपुरसम्म र अनि पश्चिमदेखि फेरि पूर्व ताप्लेजुङसम्म जाँदैछौँ। मलाई विश्वास छ त्यहाँसम्म पुग्दा एउटा नयाँ राष्ट्रिय एकताको माहौल बन्नेछ र तपाईहरू सबैको सहयोगले हामी नयाँ एउटा समाज, नयाँ वातावरण बनाउनेछौँ। यो अभियान चल्दै गर्दा तपाईहरूले थाहा पाइसक्नु भएकै छ, काठमाडौँमा फेरि राजावादीहरूको वितण्डा सुरु भयो। राजावादीहरूले अनेक खालका भ्रम फिजाउने चालबाजीहरू गरे र हामीले केही समय त्यसलाई रोकेर काठमाडौँमा गएको चैत्र 15 गते तपाईहरूलाई थाहा छ हामीले विशाल जनप्रतिनिधि सभाको आयोजना गर्यौं। त्यही दिन राजावादीहरूले तिनकुने भन्ने ठाउँमा अर्को आयोजना गरेका थिए। हाम्रो सभा विशाल थियो, अब त्यो हामीले बढी भनिराख्नु पर्दैन, पुरै देश दुनियाँले देखिसकेको छ भने राजावादीहरूको एउटा आतताई गिरोह जस्तो, हत्यारा गिरोह जस्तो आगजनी, हत्या, लुटपाटको घटना जसरी घट्यो, आम नेपाली जनताले एकचोटि फेरि नजिकबाट बुझ्ने मौका पाए। राजावादी भनेका कस्ता हुन्छन्, तिनीहरू मण्डले गुण्डागर्दी हत्यारा हुँदा रहेछन्। गणतन्त्रवादी कस्ता हुन्छन् भन्दा शालीन, शान्त, अनुशासित र आफ्नो कुरालाई लोकतान्त्रिक तरिकाले प्रस्तुत छ। चितवन राष्ट्रिय निकुञ्जको समस्या हामी चितवनमा पनि भोगेका छौँ र नवलपुर नवलपरासीमा पनि हामीले त्यो समस्या भोगेका छौँ। त्यसकारण दुम्कीबास त्रिवेणी सडक निर्माणमा चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको अवरोध हटाउनको लागि पनि म तपाईहरूले पनि एकताबद्ध आवाज उठाउन अपिल गर्न चाहन्छु। सरकारको प्रमुख प्रतिपक्षी दलको हैसियतले यो अवरोध हटाउन निरन्तर सङ्घर्ष गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी धबादी फलाम म हाम्रो पार्टीको तर्फबाट गर्न चाहन्छु। त्यसै गरी नवलपुर र चितवन वारपार गर्ने झोलुङ्गे पुल सञ्चालनमा चितवन राष्ट्रिय निकुञ्जको अवरोध हटाउनु पर्ने माग यहाँका जनसमुदायको छ भन्ने कुरा मलाई जानकारीमा छ। त्यसको निम्ति सहजीकरण गर्ने विषय पनि म तपाईहरूलाई विशेष रूपले भन्न चाहन्छु। त्यस्तै थारू, मुसहर र मधेसी समुदायलाई ती जनताका समस्याहरूलाई समाधान गर्नको निम्ति, किनकि हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको कुरा भन्दै आएका छौँ। अहिले हामी फेरि त्यो समस्या समाधान गर्नको लागि पनि अगाडि बढ्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले अघि नै भने यस जिल्लामा पूर्व जनमुक्ति सेनाको राम्रै उपस्थिति रहेको छ। उहाँहरूको गुनासो पनि मैले सुनेको छु। पूर्व जनमुक्ति सेनालाई सङ्गठित गर्ने या हिजो चाहिँ जसरी क्यान्टोनमेन्टबाट निकालिएको छ ती निकालिएकालाई पनि सम्मान गर्ने, प्रमाणपत्र दिने कुरामा केही ढिलाइ पक्कै भएको छ। तर पनि म जनमुक्ति सेनाका कमरेडहरूलाई धैर्यताका साथ आफ्नो आवाज बुलन्द गरिराख्न अनुरोध गर्न चाहन्छु। छिटै यो सत्य निरूपण, मेलमिलाप, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सँगै पूर्व जनमुक्ति सेनासँग सम्बन्धित समस्याहरू पनि समाधान हुने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। यति भनिसकेपछि अब नवलपुर जिल्ला एउटा नयाँ जिल्ला, 75 जिल्लामा थपिएका दुईटा जिल्लामध्ये एउटा नवलपुर, अर्को रुकुम पूर्व, यी दुईटा जिल्ला नयाँ थपिएका छन्। अहिलेसम्म पनि नवलपुरको नामाकरण राम्रोसँग भएको छैन, बरु अप्ठ्यारोसँग कहाँदेखि पूर्व नवलपरासी भन्ने नाम छ। यसलाई सरल भाषामा नवलपुर भन्ने कुरा र अनि नमुना सदरमुकामको रूपमा यो कावासातीलाई बनाउने कुरामा सरकारले पहिला 20 करोड विनियोजन गर्यो, अनि बहुवर्षीय अन्तर्गत 50 करोड विनियोजन भयो र 81-82मा मेरो नेतृत्वको सरकारले 80 करोड विनियोजन गरेर अहिले 4 अरब बहुवर्षीय योजनामा यो पुगेको छ र जम्मा 4 अरब 50 करोड सङ्घको कार्यालय र जिल्ला प्रशासन, जिल्ला समन्वय समितिको भवन निर्माणको कार्यक्रम त्यो अभियान अन्तर्गत सुरु भएको छ र यो बजेट पार्न माओवादी नेतृत्वको सरकारको मुख्य भूमिका रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै नमुना सदरमुकाम कावासोती बनाउन तपाईहरूको साथमा माओवादी केन्द्र रहने विश्वाससहित तपाईहरू सबैलाई एकजुट भएर सुशासन सामाजिक न्यायको पक्षमा उभिन हामीले भनेका छौँ। अब समाजवादको नयाँ यात्रा सुरु गर्नु छ। त्यो समाजवादको यात्रामा जसरी हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा तपाईँ हामी सबै एक भएर अगाडि बढ्यौँ, अब सामाजिक न्याय, सुशासन र समृद्धिसहित समाजवाद निर्माणमा पनि एकजुट हुन तपाईहरू सबैलाई अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
विभिन्न पार्टी काङ्ग्रेस, एमाले, रासपा लगायत अन्य पार्टी छोडेर हाम्रो पार्टीमा प्रवेश हुनुभएको छ। उहाँहरूको नाम लिस्ट म सर पढेर सुनाउन गइराखेको छु। त्योभन्दा अगाडि माझी मुसहरको तर्फबाट सन्तबहादुर माझीलाई ज्ञापन पत्र, अध्यक्ष सामु ज्ञापन पत्र मिलाइदिन म विनम्र अनुरोध गर्दछु। र धन्यवाद। यहाँ साथीहरूले केही गुनासो राख्नुभएको भए यहाँ हामीले पछि सुन्नेछौँ। म नाम लिन गइरहेको छु। नाम भएका साथीहरू अगाडि आइदिन म विनम्र अनुरोध गर्दछु। सबै साथीहरूले अलिक खुट्टो सिलसिलाले पछाडि गरिदिनु होला। यहाँ पार्टी प्रवेशको कार्यक्रम।